इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दंगालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
रामराज्य। राजा बनेपछि श्रीरामले पहिलो राजसभामा महत्त्वपूर्ण निर्णयहरू लिए। युवराज भरतले अयोध्याको वैदेशिक सम्बन्ध सुदृढ गर्न 14 वर्ष अघि छोडेको अधुरो काम पूरा गर्नुपर्नेछ। यस अभियानमा आर्यवर्तका साना ठूला सबै राज्य एवं जनपदहरूसित अयोध्याको सम्बन्ध सुदृढ गर्न राजनैतिक वैरभाव त्यागेर समस्त राष्ट्रहरू जनहितमा सम्पूर्ण आर्यवर्तको समुचित विकासमा जुट्न अनि एक अर्काका लागि सामाजिक, आर्थिक, शैक्षणिक विकासमा सहयोग गर्न अघि बढ्न आवश्यक छ भन्ने अयोध्याको सन्देश सबैलाई दिनुपर्नेछ। दक्षिणमा लङ्का जस्तो समृद्ध साम्राज्य, उत्तरमा अमरावती र अलकापुरी, पश्चिममा गान्धार र केकय, पूर्वमा ब्रह्मदेशसम्म पुगेर युवराज भरतले कोसल राज्यको वैदेशिक नीति साट्ने र सबैलाई परस्पर सहमतिको सन्धिमा ल्याउने प्रयास गर्नुपर्नेछ। राजकुमार शत्रुघ्नले कोसल साम्राज्यको आन्तरिक सुरक्षाको दायित्वलाई निर्वहन गर्न साथै सामरिक शक्ति सशक्त गर्न अत्याधुनिक चतुरङ्गी सेना आर्यवर्तकै सबैभन्दा शक्तिशाली सेनाका रूपमा खडा गर्ने जिम्मेवारी लिनुपर्नेछ। यस महत् कार्यका लागि राजकुमारले लङ्का नरेश विभीषण र किष्किन्धापति सुग्रीवसित सहकार्य गर्न सक्नेछन्। आन्तरिक सुरक्षाका सम्बन्धमा कोसल साम्राज्यलाई अपराधमुक्त राज्य बनाउनुपर्छ। चोरी, डकैती, ठगी, अपहरण, बलात्कार, घरेलु हिंसा जस्ता आपराधिक घटनाक्रम निर्मूल पारेर छिट्टै नै अपराधमुक्त राज्य बनाउनुपर्छ। गरिबी मानिसका लागि अभिशाप हो। कुनै परिवार गरिब छ भने त्यो गाउँ गरिब हुन्छ। गाउँ नै गरिब भए राज्य गरिब हुन्छ। अतः कोसल राज्यलाई गरिबी मुक्त बनाएर आत्मनिर्भर र स्वावलम्बी राष्ट्र बनाउने दायित्व म राजकुमार लक्ष्मणलाई दिनेछु। राज्यलाई गरिबी मुक्त बनाउनका लागि अनेकौं कल्याणकारी तथा आर्थिक समुन्नतिमूलक कार्यक्रमहरू तयार गरी लागू गर्ने दायित्व लक्ष्मणको हो। स्मरण रहोस्, कोसलमा कोही भोकै नमरोस्, सबैको आफ्नै आय आर्जनको साधन होस्। महारानी सीताले ज्ञान, विज्ञान र शिक्षाको जिम्मेवारी लिनुहुनेछ। कोसल साम्राज्यलाई ज्ञान केन्द्रका रूपमा विकसित गर्न ठाउँ ठाउँमा शिक्षा केन्द्रहरू स्थापना गरिनेछ। सञ्चालित कतिपय शिक्षा केन्द्रहरूलाई बढोत्तरी गरी कुलगुरुको परामर्शमा महामुनि ऋषिवर वामदेव, गौतम, कात्यायन आदिले कुलपतिको दायित्वलाई निर्वहन गर्नुहुनेछ। शोध र अनुसन्धानका लागि समुचित वातावरण र प्रोत्साहन गरी युवा शोधार्थीहरूलाई लोक कल्याणकारी शोधका लागि अग्रसर गराउन अनि ज्ञान र विज्ञानको विकास गर्ने दायित्व स्वयं महारानीको देखरेखमा हुनेछ। राज्यका कतिपय महत्त्वपूर्ण निर्णयमा राजालाई प्रजाको विचार जान्न आवश्यक हुन्छ। कतिपय नियम कानुन लागू गर्न अघि प्रजामा त्यसको सकारात्मक र नकारात्मक प्रभाव के कस्तो पर्न सक्छ अनि जनमतले के भन्छ त्यो बुझ्न आवश्यक हुन्छ। अतः कोसल साम्राज्यमा अब उसो कुनै पनि राजनैतिक निर्णय र लोक कल्याणकारी कार्यक्रम र नीति लागू गर्दा सर्वप्रथम लोकमत जान्न पर्छ। अतः यो महत् जिम्मेवारी म महामन्त्री सुमन्त्रज्यूलाई सुम्पन्छु। कृषि हाम्रो जीवनको आधार हो। कृषिमा नै हाम्रो अर्थतन्त्र निर्भर रहन्छ। अतः किसानहरूको समस्याहरूको निराकरण गर्दै आधुनिक कृषि प्रविधिको कार्यान्वयन गरी कोसल राज्यलाई अन्नपूर्ण राज्य बनाउने महान दायित्व म राजवधु उर्मिलालाई प्रदान गर्दछु। राज्यको समग्र विकासमा उद्योग धन्दाहरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। अतः कोसल साम्राज्यका ठाउँ ठाउँमा युवाहरूलाई, धनाढ्य व्यक्तित्वहरूलाई उद्योग धन्दा गर्न प्रोत्साहित गर्न अनि नगर एवं ग्रामीण महिलालाई ससाना कुटीर उद्योग सञ्चालन गरी परिवारको आय आर्जनमा सहयोग गर्न वातावरण तयार पार्ने जिम्मेवारी युवरागी माण्डवीको हुनेछ। यातायात राज्यको समुन्नतिका लागि ठूलो स्तम्भ हो। राजकुमारी श्रुतिकृतिले राज्यमा भू तथा जल परिवहनको सुदृढ व्यवस्था गर्ने जिम्मेवारी लिनुहुनेछ। मूलत राज्यका प्रत्येक गाउँलाई नगरहरूसित जोड्ने भूमार्गहरू निर्माण गर्ने, सरयू, गङ्गा आदि नदीमा जलयात्राका लागि समुचित नौकाहरूको व्यवस्था गर्ने, साना नदीहरूमा पुल आदिको निर्माण गर्ने जस्ता महत् कार्य सम्पन्न गरिनेछ। स्वास्थ्य मानव समाजको सबैभन्दा ठूलो आवश्यकता हो। स्वास्थ्य मानव समाजले राष्ट्रलाई स्वास्थ्य र युवा बनाउँदछ। यसैले स्वास्थ्य क्षेत्रमा हामीले धेरै काम गर्नुपर्नेछ। ग्रामीण क्षेत्रदेखि नगरसम्म नै औषधालयहरूको सञ्चालन राज्यको तर्फबाट गरिनेछ। नगर नगरमा उपचार केन्द्रहरूमा अनुभवी एवं प्रवीण वैद्यहरूको नियुक्ति गरी प्रजालाई रोगमुक्त बनाउने दायित्व आजदेखि राज्यले लिनेछ। यस महत् कार्यको जिम्मेवारी मन्त्री जयन्तले लिनुहुनेछ। प्रशासनिक क्रियाकलाप राजधानी अयोध्यामा मात्र सीमित भयो। सुदूरवर्ती क्षेत्रका जनताले त्यसको लाभ उठाउन सक्ने छैनन्। अतः रामराज्यमा प्रजाले राजधानी नै धाउन नपरोस् भनेर नगर नगरमा नागरिक सेवा केन्द्रहरू स्थापना गरिनेछ। यसका लागि भवनहरूको निर्माण गर्नुपर्ने हुन्छ। अतः कोसल साम्राज्यमा जे जति निर्माण कार्य गरिनेछ त्यसको जिम्मेवारी मन्त्री विजयले लिनुपर्नेछ। राज्यको राजस्व विभागको जिम्मेवारी मन्त्री अर्थसाधकले वहन गर्दै आउनुभएको छ, जो निरन्तर रहनेछ। मन्त्री अशोकको जिम्मेवारीमा नगरहरूको विकास र आधुनिकीकरण रहनेछ। राजधानी अयोध्याका अतिरिक्त साकेत, श्रावस्ती, सेतव्या, उकट्टा आदि नगरहरूको आधुनिकीकरण गरी सुविधा सम्पन्न बनाउनु पर्नेछ। कोसल साम्राज्य भनेको गाउँहरूको देश हो। हाम्रा प्रजाहरू गाउँ बस्तीमा बस्दछन्। नगरहरूमा थोरै प्रजाको बास भएको हुँदा ग्रामीण क्षेत्रको विकास र आधुनिकीकरणमा हामीले विशेष ध्यान दिनुपर्छ। नलकपना, शिवपुरी, पानपुर, माझीगाउँ, पिपलबोटे गाउँ आदि 10,000 गाउँको समुचित विकासको दायित्व मन्त्री सिद्धार्थको रहनेछ। स्वदेशी एवं विदेशी व्यापारको जिम्मेवारी मन्त्री मन्त्रपालले सम्हाल्नेछन्। हाम्रो शासनकालमा प्रजाले न्याय पाउनुपर्छ। कसैलाई पनि प्रत्यक्ष वा परोक्ष रूपमा अन्याय नहोस्, यसको जिम्मेवारी म लगायत मन्त्री दृष्टि र गुरुदेवले लिनेछौँ। कोसलका सबै साना ठुला नगरहरूको उचित देखरेखका लागि नगर प्रमुखहरूको नियुक्ति स्थानीय प्रजाको मतानुसार निश्चित अवधिका लागि गरिनेछ भने ग्रामीण क्षेत्रको समुचित हितका लागि ग्राम प्रमुख चयन पनि स्थानीय प्रजाले निश्चित समयावधिका लागि गर्नेछन्। राजा, युवराज, राजकुमार, महारानी, युवरागी, राजवधू, मन्त्री, अधिकारी, कर्मचारी, नगर प्रमुख, ग्राम प्रमुख कसैले पनि राज्यमा झोसपोल, चाप्लुसी, चाटुकारी, मिथ्या प्रशंसा जस्ता प्रथालाई प्रोत्साहन गर्नुहुन्न। सबैले सत्य तथ्यको आधारमा वस्तुस्थिति बुझेर स्वविवेकले अथवा परामर्श लिएर सही निर्णय गर्नुपर्छ। यदि प्रजालाई कुनै पदाधिकारीको क्रियाकलापसित चित्त बुझेन भने राजासित सोझै बात गर्न सक्नेछन्। प्रजाका निम्ति मेरो दरबार सदैव खुल्ला रहनेछ। 3 वर्षमा कोसल आर्यवर्तको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा उदय भयो। सामरिक दृष्टिकोणमा कोसल साम्राज्यको कुनै पनि जनपदले प्रतिस्पर्धा गर्न नसक्ने भएको थियो। रामले राष्ट्रको समग्र विकासमा तन, मन र धन खर्च गर्दथे, उति नै भरत, लक्ष्मण र शत्रुघ्न पनि खट्दथे। महारानी सीता, माण्डवी, उर्मिला र श्रुतिकृति पनि राज्य निर्माणमा आआफ्ना भागमा परेका जिम्मेवारीलाई गम्भीर बनेर निर्वहन गर्दथे। मन्त्री तथा अधिकारी सबै नै आआफ्नो कर्तव्य पालनमा निष्ठावान भएका कारण रामराज्य एक उदाहरणका रूपमा प्रस्तुत भएको थियो। कोसल नरेश रामले आफूलाई पूर्णतः प्रजामा समर्पित गरेका थिए। आफूलाई प्रजाको सेवकका रूपमा प्रस्तुत गर्न रामले अर्थशास्त्र, राजधर्म, नीतिशास्त्र, दण्डनीति अनि राजनीति शास्त्र आदि शास्त्रहरूको अध्ययन गरी अर्जित ज्ञानलाई व्यवहारमा उतार्ने प्रयास गर्दथे। कोसल पूर्णतः सार्वभौम, स्वतन्त्र, सम्पन्न राष्ट्र बनिसकेको थियो। सार्वभौम राष्ट्रका निम्ति निर्धारित सप्ताङ्ग सिद्धान्त अनुसार स्वामी, अमात्य, जनपद, दुर्ग, कोष, बल अनि मित्र सबै नै रामराज्यका अभिन्न अङ्ग थिए। रामले कुनै पनि निर्णय गर्न अघि राजसभामा छलफल गराएर प्राप्त निष्कर्षका आधारमा निर्णय लिन थालेका थिए। अझ कतिपय गम्भीर विषयहरूमा लोकमतलाई ध्यानमा राखेर निर्णयहरू गर्ने अभ्यास गरिन्थ्यो। लोकजीवन सार्वकालिक, सार्वभौम मूल्य मान्यताका आधारमा लोक कल्याणका लागि लोभ, काम, क्रोध, स्वार्थ, ईर्ष्या रहित भएर राष्ट्रप्रति समर्पित हुँदै निर्धारित कर्तव्यको निस्वार्थ सम्पादन गर्न अग्रसर थियो। आतिथ्य सत्कार रामराज्यको महत्त्वपूर्ण शिष्टाचार बनेर गयो। आफ्ना घरमा आएका पाहुनाको राजादेखि सर्वसाधारणले मनले सत्कार गर्दथे। जनस्वास्थ्यका क्षेत्रमा उल्लेखनीय प्रगति देखियो। अकाल मृत्यु दर घटेर शून्य भयो। भनिन्छ रामराज्यमा कुनै पत्नीले विधवा हुनु परेन। स्त्री पुरुष, बालक बालिका अनि वृद्ध वृद्धा सबै रोगमुक्त भएर आफ्नो समय सृजनशील कार्यमा बिताउँदथे। युवाहरूमा औषधि विज्ञानमा रुचि बढेको थियो। विभिन्न आश्रमहरूमा विद्यार्थीलाई औषधि विज्ञानको शिक्षाको प्रबन्धले कोशलमा सशक्त जनसंसाधनको विकास हुँदै गएको थियो। प्रशस्त अन्न, सुख सुविधा, चिन्ता तथा पीडामुक्त अनि रोगरहित समाजको विकासले कोशलवासीको आयु सनै सनै बढ्दै जाँदै थियो। रामराज्यमा पहिलोपल्ट सर्वसाधारण स्त्रीले सर्वाङ्ग वस्त्र लगाउने अवसर पाएका थिए। स्त्रीले पुरुष सरह कामधन्दा गर्ने सुवर्ण अवसर पाएका थिए। घरको आयाम स्त्री पुरुषको योगदानले परिवारको आर्थिक उन्नति हुँदै गयो र कोशल साम्राज्यमा धनाढ्य समाजको निर्माण हुन थालेको थियो। वर्णानुसार धर्म कर्म रामराज्यको जनदायित्व थियो। एकै बाबुका छोराहरू कहिलेकाहीँ चारै वर्णका हुन्थे। जातिपाती थिएन, केवल वर्ण व्यवस्था थियो। राम कर्मले क्षत्रिय भए पनि वनवासका समय ब्राह्मण धर्मको पालन गरेका थिए। यसैले परिस्थिति अनुरूप सर्वसाधारणले पनि आफ्नो वर्ण परिवर्तन गरेर त्यही अनुरूप काम गर्न पाउने छुट र अधिकार थियो। जातिभेद राम मान्दैनथिए। आदिवासी सुग्रीव, शूद्र निषाद राज गुहका मित्र रहेका रामको राज्यमा कुनै मानिस ठुलो र कुनै सानो थिएन, तर उसको चरित्रका आधारमा भने उच्च र नीच छुट्याइन्थ्यो। सेवकहरूलाई राम अत्याधिक सम्मान गर्दथे। साना सिपाही, किसान, साना व्यापारी, श्रमिक राजा रामका प्रिय थिए। उनीहरूको जीवनस्तर सुधार गर्न रामले भाइहरूलाई सदैव विशेष ध्यान दिन आग्रह गर्दथे। साकेत र श्रावस्ती नगरमा प्रशासनिक भवनको निर्माण कार्य धमाधम चलिरहेको थियो। मन्त्री अशोक बडो तल्लीनतासित भवन निर्माण कार्यको निरीक्षण गर्दै थिए। मन्त्री अशोकले श्रावस्तीमा भवन निर्माण कार्यको अवलोकन गर्दै थिए। निर्माण कार्यमा सयौं श्रमिक जुटेका थिए। काम धमाधम हुँदै थियो। नगर प्रमुख सुरेश पनि मन्त्रीसितै निर्माण स्थलमा तल्लीन थिए। महाराज राम भाइहरूसित निर्माण स्थलमा पुगेर निर्माण कार्यको निरीक्षण गरेको जानकारी न त मन्त्रीले पाए न त नगर प्रमुखले नै पाए। अचानक मन्त्रीका नजिक आएर महाराजले बोलाउँदा पो मन्त्री अशोक तर्सिए। महाराज, मन्त्रीले हतारसित अभिवादन स्वरूप हात जोडेर शिर निहुराए। हे अमात्य, निर्माण कार्य त सन्तोषजनक नै हुँदै रहेछ, तर यी कलिला बालक बालिकाहरूलाई किन श्रम गराइएको हो? बालक बालिका त शिक्षार्जनका लागि गुरु आश्रमका विद्यालयहरूमा हुनुपर्ने होइन। बाल श्रम हामीले तत्काल बन्द गर्नुपर्ने, तर तपाई आफै यसलाई प्रोत्साहित गर्नुहुँदैछ। क्षमा महाराज, क्षमा, हामीले बालश्रमलाई प्रोत्साहित गरेका छैनौँ महाराज, मन्त्रीले भने। अमात्य अशोक, त्यसो भए यी नानीहरू के गर्दैछन्? के यहाँ यिनीहरू क्रीडारत छन् त? नजिकै रहेका लक्ष्मणले ठाडो प्रश्न गरे। क्षमा राजकुमार लक्ष्मण, यी बालक बालिका एक साताको श्रमदानका लागि महर्षि कात्यायनका आश्रमबाट आएका हुन्।
सबै नै यस भव्य प्रशासनिक भवनको निर्माणमा आफ्नो सहभागिता जनाउन र योगदान दिन चाहन्छन्। अतः गएको साता नगरवासी महिलाहरूले यसरी नै श्रमदान गरेका थिए। श्रावस्ती नगरका मात्र होइन, तर वरिपरिका ग्रामीण क्षेत्रबाट पनि युवा र युवतीहरू आएर यहाँ श्रमदान गर्दैछन्। यहाँ जति पनि काम गरिरहेका महिला, पुरुष एवं बालक बालिका देख्नुहुँदैछ, यी सबै स्वेच्छाले श्रमदान गर्न आएका हुन्। राष्ट्र निर्माणमा योगदान दिने जनइच्छाको सम्मान गर्न करै लाग्दो रहेछ महाराज। जहाँ राजा राम जान्थे प्रजाको भिड जम्मा हुन्थ्यो। सबै नै आफ्ना न्यायप्रिय राजाको दर्शनका लागि लालायित हुन्थे। निर्माण स्थलमा केही क्षणमा नै अपार भिड जुटिसकेको थियो। राजाले सबैलाई भेट्ने र उनीहरूको दुःख अनि समस्या निदान गर्ने गर्दथे। यहाँ पनि राजाले सबैलाई भेट्ने क्रम जारी राखे। राजालाई कोही माग्न होइन, आफ्नो सल्लाह र परामर्श दिन आउँदथे। राजाले प्रजाका प्रत्येक सुझावलाई ध्यान लगाएर सुन्थे। यसबाट उनलाई राज्य सञ्चालन गर्न ऊर्जा र मार्ग मिल्दथ्यो। एक दिन महाराज रामले केही मन्त्री र भाइहरूसित छलफल गर्दै थिए। राज्यको प्रगति, सुख सुविधा र वस्तुस्थिति जान्ने चेष्टा गर्दै थिए। मन्त्रीहरूले पनि महाराजलाई आफ्नो विवेकले जानेसम्म उत्तर दिँदै थिए। मन्त्री सिद्धार्थलाई महाराज रामले सोधे, हे अमात्य सिद्धार्थ, कोशलका गाउँहरूको अवस्था कस्तो छ? मन्त्रीले गम्भीर भएर भने, महाराज, कोशलका प्रत्येक गाउँ सुखमय बनेका छन्। ग्रामीण प्रजा हजुरको राजमा खुसी छन्। मन्त्रीको उत्तरले रामको चित्त बुझेन। उनले अमात्यलाई भने, हे सिद्धार्थ, तपाईले हजुरको राजमा भनेर यहाँ मिथ्या प्रशंसा गरेको आभास हुँदैछ। यो रामराज होइन, राम राज्य हो। राम राज्यमा राजा र प्रजाको बराबर अधिकार हुनुपर्छ। मैले ग्रामवासीको अवस्था के कस्तो छ भन्ने प्रश्न गरेको हो, किनभने हाम्रो कोशल गाउँहरूको जनपद हो। गाउँ भनेको कोशलको आत्मा हो। हामी नगरवासी केवल कोशल भनेको अयोध्या नगर हो भन्ने सोच्छौँ। गाउँको कुनै अस्तित्व छ भन्ने कुरो नगरवासीले भुलेका हुन्छन्। गाउँ त केवल नगरवासीको आवश्यकता पूरा गर्ने ठाउँ जस्तो मात्र मान्छौँ। नगरवासीलाई ग्रामीण प्रजाको दुःख कष्टपूर्ण जीवनको ज्ञान हुँदैन। हामी नगरका ठुल्ठुला महलमा बस्छौँ, तर ग्रामीण प्रजाको बस्ने घर र लाज ढाक्ने कपडा छ के त? हामी तिनै ग्रामवासीले उत्पादन गरेका अन्न र साग सब्जी खान्छौँ, तर के ती ग्रामवासीले आफूले उत्पादन गरेको वस्तुको श्रम अनुसारको मूल्य पाउँदैछन् त? हे अमात्य, नगरहरूको विकाससितै ग्रामवासीले नगर निर्माणमा ठूलो योगदान दिएका छन्। आजसम्म ग्रामवासीले हामी नगरवासीलाई जीवित राख्नका लागि हजारौंको संख्यामा बलिदान दिएका छन्, तर नगरवासीले कहिले पनि त्यसको मूल्याङ्कन गरेका छैनन्। अब रामराज्यमा ती ग्रामवासीको बलिदानको मूल्याङ्कन गर्नुपर्छ। अब त्यो समय आएको छ अमात्य। नगर त आफ्नो देखभाल गर्न समर्थ छ। यसैले अब हामीले गाउँहरूको समुचित विकासमा उच्च प्राथमिकता दिनुपर्छ। हामीले उनीहरूलाई भौतिक पूर्वाधारहरूसितै शिक्षाको ज्योति दिनुपर्छ। उनीहरूलाई पूर्वाग्रहदेखि मुक्त गर्नुपर्छ। अन्धविश्वास र संकीर्ण दृष्टिकोणबाट मुक्त गराएर राष्ट्र निर्माणमा सहभागी बन्ने अवसर प्रदान गर्नुपर्छ। हे अमात्य, तपाईँ गाउँहरूमा जानुहोस्, गाउँले जीवनलाई बुझ्नुहोस्। उनीहरूको आवश्यकता बुझेर ग्राम प्रमुखहरूसित परामर्श गरेर उचित प्रबन्ध गर्नुहोस्। प्रत्येक गाउँलेले रामराज्यमा न्याय, अधिकार र अवसर पाएको हुनुपर्छ। त्यसपछि रामले राजवधु उर्मिलातर्फ फर्केर सोधे, राजवधु उर्मिला, तपाईँको जिम्मामा सबैभन्दा महत्त्वपूर्ण विभाग रहेको छ। हाम्रा किसानहरूको अवस्था चाहिँ के कस्तो छ? के हाम्रा किसानले पर्याप्त अन्न उत्पादन गरेर राज्यको कर भुक्तान गर्न सक्दैछन्? महाराज, आजसम्म त किसानहरूबाट गम्भीर समस्या आएको छैन। किसानहरू दिलो ज्यान लगाएर खेती किसानी गर्दैछन्। अन्न, सागसब्जी र फलफुलको उत्पादन पनि राम्रै छ। राज्यको अन्न भण्डारमा प्रशस्त अन्न एकत्रित छ। महाराज, लक्ष्मणकी पत्नी उर्मिलाले उत्तर दिइन्। हे उर्मिला, म तपाईँलाई एउटा परामर्श दिन्छु। तपाईँ सर्वसाधारण किसानहरूसित बातचित गर्न थाल्नुहोस्। हेर्दा किसान थाङ्ने हुन्छन्, उनीहरूको शरीरबाट पसिनाको दुर्गन्ध आउँछ, हात खुट्टा फुटेका हुन्छन्, जिउमा अनेक प्रकारका चोट खतहरू हुन्छन्।
लुगामा धुलो माटोले सुकिलोपना हराएको हुन्छ, तर किसानले जब कुनै कुरामा बोल्न आफ्नो मुख खोल्छन् तब तपाईले थाहा पाउनुहुन्छ उनीहरू कति बुद्धिमानी हुन्छन् भनेर। तपाईले उनीहरूमा आध्यात्मिकताको गहिरो सागर पाउनुहुन्छ। यही हाम्रो संस्कृति हो। हाम्रा ग्रामीण किसानहरूसित युगौं पुरानो संस्कृति लुकेको छ। यदि उनीहरूको गरिबी र निरक्षरता हट्यो भने उनीहरू जतिको सुसंस्कृत, बुद्धिमानी, सभ्य अनि स्वतन्त्र नागरिक अरू हुँदैनन् पनि होला। नगरले ती किसानलाई युगौंदेखि शोषण गरेको छ। नगरको बल र शक्ति भनेकै किसानको उत्पादन हो। यदि किसानले हलो कोदालो समाउन बन्द गरिदिए भने हामी भोकै मर्नुपर्छ। यसैले किसान हाम्रा अन्नदाता हुन्, हाम्रा जीवनदाता हुन्। यदि कुनै किसानको कुनै प्राकृतिक आपदा, आगजनी, बाढी, हुरी, बतास, जङ्गली जन्तु आदिका कारण खेती नष्ट भयो भने राज्यको तर्फबाट किसानको उद्धार गर्न आर्थिक सहयोग दिनुपर्छ। उसको कर माफी हुनुपर्छ अनि उसको परिवारलाई पुग्ने अन्न राज्यको भण्डारणबाट उपलब्ध गराउनुपर्छ। राम राज्यमा कुनै पनि किसान गरिबीको दलदलमा फस्नुहुन्न। हे उर्मिला, हे सिद्धार्थ, तपाई दुवैले मिलेर ग्रामीण प्रजा र किसानहरूलाई समय, स्वास्थ्य र धनको बचत गर्न सिकाउनुहोस्। थोरै धन लगानी गरेर धेरै उत्पादन गर्न प्रशिक्षण दिनुहोस्। यसका लागि सिद्धहस्त ऋषिमुनि र शोधार्थीहरूको सहयोग लिनुहोस्। ग्रामीण प्रजालाई आत्मनिर्भर बनाउनुहोस्। उनीहरूका छोराछोरी आश्रममा गएर शिक्षार्जन गरून्। युवा युवतीलाई विभिन्न हस्तकला, हतकर्घा र हस्तशिल्पको महत्व र मूल्य बताउनुहोस्। हाम्रो प्रत्येक गाउँलाई सम्पन्न र आदर्श गाउँ बनाउनुहोस्। महाराजले किसान र ग्रामीण प्रजाप्रति देखाएको स्नेहले मन्त्री परिषदका सदस्यहरू अचम्मित भए। आजसम्म कुनै पनि राजाले किसान र ग्रामीण प्रजाका लागि यसरी सोचेको उनीहरूलाई स्मरण थिएन। कुलगुरु वशिष्ठले भने, राजन, हे राम, तिमी धन्य छौ। परापूर्वकालमा जब मलाई परमपिताले इक्ष्वाकु महाराजको कुलगुरु बन्न आग्रह गर्नुभएको थियो, त्यस समय मैले उक्त आग्रहलाई अस्वीकार गरेको थिएँ। त्यसबेला यो कुलमा भविष्यमा तिमीले भगवान जस्तै महापुरुष पाउनेछौ भनेर उहाँले भन्नुभएको थियो। आजसम्म म तिनै महापुरुषको पर्खाइमा थिएँ, तर आज चाहिँ मलाई पक्का भयो ती महापुरुष तिमी नै रहेछौ। हे राम, तिमी मर्यादा पुरुष हौ। पुरुषहरूमा तिमी उत्तम हौ, यसैले तिमी मर्यादा पुरुषोत्तम हौ। तिमीले अनेकौं प्रतिकूल परिस्थितिमा पनि आफ्नो मर्यादा छोडेनौ। बाल्यकालमा राजदरबार छोडेर मेरो आश्रममा विद्यार्जन गर्यौ। आजसम्म कुनै पनि राजकुमारले मसँग साधारण विद्यार्थी भएर शिक्षा लिएका थिएनन्। उनीहरूमा राजपरिवारको दम्भ स्पष्ट देखिन्थ्यो। तर तिमीले गुरुकुलमा पूर्णतः ब्रह्मचर्य धर्म पालन गर्दै धैर्यवान तथा असल विद्यार्थी बनेर गुरु आज्ञा पालन गरेर शिक्षा ग्रहण गर्यौ। तिमीमा विद्यार्थीहरूमा हुनुपर्ने सबै पञ्चलक्षण विद्यमान थियो। कागको जस्तो चेष्टा, बकुल्लाको जस्तो ध्यान, अल्पहारी, गृहत्यागी अनि श्वानको जस्तो निद्रा तिम्रो थियो। यसैले मैले तिमीलाई मेरो सम्पूर्ण अर्जित सम्पत्ति दान गरेँ। हे राम, मेरो आश्रमबाट फिर्ता भएपछि तिमी ब्रह्मऋषि विश्वामित्रको आश्रममा गयौ। त्यहाँ पनि तिमीले त्यही गुणले विश्वामित्रलाई मोहित गराएर युद्ध विद्या र ज्ञान सिक्यौ। त्यसपछि मिथिला कुमारीलाई स्वयंवर प्रतियोगितामा जितेर लक्ष्मी स्वरूपी सीतासित विवाह बन्धनमा बाँधियौ। युवराज बन्ने दिन तिमी खुसी खुसी वन गयौ। तिमीले त्यति बेला आफूमाथि भएको अन्यायलाई आशीर्वादका रूपमा ग्रहण गरेको देखेर म तीन छक्क परेको थिएँ। चित्रकूटमा राजकुमार भरत तिमीलाई लिन गए। हामी सबैले तिमीलाई फर्किने आग्रह गर्यौं, तर तिमी आफ्नो वचन र मर्यादामा अडिग रहेर भरतलाई फर्काउन सक्षम भयौ। तिमीमा न सत्ताको लोभ थियो, न राजदरबारको सुखभोग गर्ने अभिलाषा नै थियो। वनमा महारानीको अपहरण अनि दुष्ट रावणसितको युद्धमा तिमीले दलित, आदिवासी र वनवासीहरूसित मिलेर बाँदर र भालु सहितको सेना लिएर विशाल समुद्रमा पुल बाँधी लङ्कामाथि चढाइ गरी रावणलाई पराजित मात्र होइन, यो धरतीबाट असत्य, दुराचार, पाप र अधर्मलाई नाश गरेर आयो। यस्तो विषम परिस्थितिमा तिम्रा पाउ अलिकति पनि डगमगाएनन्, तिमी अलिकति पनि विचलित भएनौ।
तिमीले महारानी कैकेयीले गुमाएको मान सम्मान र प्रतिष्ठा आउन साथ फिर्ता गरेर महान पुरुषको रूपमा आफूलाई परिचित गराएका छौ। फेरि राजा भएपछि तिमीले आफूलाई पूर्णतः प्रजारञ्जनमा समर्पित गर्यौ। तिमीमा म राजा हुँ, म सर्वश्रेष्ठ हुँ भन्ने अभिमान छैन। प्रजावत्सल बनेर यो समस्त लोकमा तिम्रो यश र कृति फैलिएको छ। राम राज्यको यसो गान समस्त आर्यवर्तमा गाइन्छ। यसैले तिमीलाई म मर्यादा पुरुषोत्तम भन्छु। मेरो यो जीवन धन्य बनेको छ। तिम्रो सदैव कल्याण होस्। गुरुका अमृत वचन सुनेपछि रामले भने, गुरुदेव, यी सबै तपाईँको शिक्षा र आशीर्वादको परिणाम हो। गुरुदेव, मेरो विचारमा समस्त आर्यवर्त धर्म क्षेत्र हो। धर्मका क्षेत्रमा आर्यवर्त संसारकै सबैभन्दा ठूलो क्षेत्र बन्न सक्छ। यो भूमिले आत्मशुद्धिका लागि स्वेच्छाले जुन प्रयास गरेको छ त्यो सायद विश्वका अरू क्षेत्रले गरेका छैनन् होला। हामी आत्मबलले सबैलाई जित्न सक्छौँ। प्रेम, सद्भाव, धर्म, सत्य र अहिंसा जस्ता हतियारले हामी विश्व जित्न सक्छौँ। गुरुदेव, यो धरतीले हामीलाई सबै थोक दिएको छ। यो हाम्रो जीवन हो। यसैले म धरती माताको भक्ति गर्दछु। यो मेरो जन्मभूमिलाई स्वर्ग जस्तै बनाउने हामी सबैको इच्छा हुनुपर्छ। रामराज्यको अभिष्ट पनि यही हो। राजा रामका कुरा सुनेपछि मुस्कुराउँदै कुलगुरु वशिष्ठले भने, हे राजन, यो छोटो अवधिमा रामराज्यमा अभूतपूर्व परिवर्तन देखिएको छ। प्रजा खुसी छन्। उनीहरूमा आफ्नो राजा र राष्ट्रप्रति अटुट श्रद्धा छ। प्रजाको दुःख हरण भएको छ। अन्याय र अत्याचारी प्रवृत्तिबाट उनीहरू मुक्त भएका छन्। प्रजा निरोगी भएका छन्। प्रजाको आयु बढेको छ। सबैका घरमा अन्न छ। व्यापारीहरूको व्यापार फस्टाएको छ। सबै कर्मचारी तन मन लगाएर काम गर्दैछन्। एका अर्कामा पूर्ण विश्वास छ। घर घरमा शान्ति छाएको छ। चोरी डकैती कतै छैन। प्रजा आफू खुसी राज्य निर्माण प्रक्रियामा जोडिन पाउँदा गर्वबोध गर्दछन्। राज्यका निम्ति हरेक प्रजा बलिदान दिन तत्पर छन्। रामले गुरुको चरण स्पर्श गरेर भने, हे गुरुदेव, कोशलको भविष्य त्यो रक्तरञ्जित मार्गमा छैन। कोशलको भविष्य त सरल धार्मिक जीवनद्वारा प्राप्त शान्तिको अहिंसा मार्गमा छ। यसैले हामी पौरखी बन्नुपर्छ र आफू र आफ्ना पुर्खाले अर्जित गरेको ज्ञानद्वारा यो समग्र विश्वलाई शान्ति र अहिंसाको मार्गमा हिँडाउनुपर्छ। म एउटा यस्तो कोशल राज्य बनाउन जुटेको छु जसको व्यवस्थामा प्रत्येक प्रजाले मनबाट यो हाम्रो देश हो भन्ने ठानुन्, जहाँ सबैका निम्ति एउटै नियम कानुन होस्। म राज गर्न होइन, राज्य सञ्चालन गर्न चाहन्छु। मेरो यो प्रयासलाई तपाईँको मार्गदर्शनको खाँचो छ गुरुदेव। रामका कुरा सुनेपछि वशिष्ठले रामलाई रामराज्यको भविष्यबारे सोधे। रामले गम्भीर भएर भन्दै गए, गुरुदेव, रामराज्य भनेको कुनै व्यक्ति विशेषको शासन व्यवस्था नभएर यो भविष्यका लागि राजनीतिको एउटा कुञ्जी हो। जनमानसमा न्याय, धर्म, सदाचार, सद्विचार, सत्यनिष्ठा, कर्तव्य परायणता, नैतिकता, परोपकार, स्वशासन, प्रेम, विश्वास, आत्मनिर्भर आदिका निम्ति तालचा खोल्ने साँचो हो। गुरुदेव, भविष्यमा पारिवारिक कलह, धार्मिक असहिष्णुता, सामाजिक मतभेद, सामाजिक विखण्डन, धन सम्पत्तिका निम्ति हुने होडबाजी, सत्ता सुखका निम्ति आफन्तजनप्रति गरिने ईर्ष्या, प्रपञ्च आदि अनेकन विकृति समाप्त गर्न रामराज्यले औषधिको काम गर्न सकोस्। हाम्रो नीतिले कहिल्यै पनि साम्राज्य विस्तारलाई प्रोत्साहित गरेन। हामीले कसैलाई पनि बलजफ्ती कोशलको अंश बनाएनौँ। रामराज्य भनेको पारस्परिक प्रेम र भ्रातृत्वको सन्देश बोकेको सांस्कृतिक एकता र अखण्डताको सन्देश मात्र हो। वास्तवमा जति जति मानव सभ्यता अघि बढ्दै जानेछ त्यति त्यति नै संसारमा मानिसले आफ्नो मानवीय गुणलाई भुल्ने आशंका बढ्ने गर्दछ। अतः रामराज्यको सन्देश यिनै मानवीय गुण र धर्मलाई बचाएर खोक्रो आडम्बर, स्वार्थ आदिलाई शमन गर्ने पवित्र जल बन्न सकोस्। भविष्यमा यो धरतीमा राजनीतिलाई सुखभोगको साधन ठानेर सर्वसाधारणमा झुट र भयको वातावरण सिर्जना गर्ने राजाहरू जन्मिएलान्। त्यस्ता शासन व्यवस्थालाई समाप्त गरी लोकतन्त्र स्थापना गर्न रामराज्यले प्रेरणा दिनेछ।
आउने दिनहरूमा मानिसले विकास र प्रगतिको नाममा पृथ्वी र प्रकृतिको विनाश गरेर भौतिक विकासलाई उच्च प्राथमिकता दिन सक्छन्। यसैले हामीले आध्यात्मिक विकास र भू संरक्षणमा मानव समाजलाई खडा हुनका निमित्त अभिप्रेरणा प्रदान गर्नुपर्ने दायित्व पनि रामराज्यको रहेको ठान्दछु।